तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, हामी दुईको पहिलो प्रेम यतिमै टुङ्गियो। तोडियो तोडियो सम्बन्ध तोडियो। मायामा यस्तै रहेछ, कति नाता छुट्दो रहेछ, आँसु पुछी फेरि अर्को नयाँ साथी रोज्दो रहेछ। हो, हो, मायामा यस्तै रहेछ, कति नाता छुट्दो रहेछ, आँसु पुछी फेरि अर्को नयाँ साथी रोज्दो रहेछ। म पनि आज त्यही साथीको नै छु खोजीमा। तोडियो तोडियो सम्बन्ध तोडियो।
स्वागत छ राजेशजी।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर, अहिलेसम्म आराम। त्यसकै रेकर्डिङहरू अनि त्यही एरेन्जमेन्ट रेकर्डिङहरू भइरहेछ, त्यसमै व्यस्त छु।
म्युजिक सेक्टरमा चाहिँ कतिको लगाव छ तपाईँको, कतिको व्यस्त हुनुहुन्छ?
म म्युजिकमा अब मैले 2014मा सोलो एल्बम ल्याएको। आफ्टर 2014बाट चाहिँ मैले कन्टिन्यू गाना गीत सङ्गीतमै लागिरहेको छु। अनि यसरी नै अहिले चाहिँ अब लगभग 7-8वटा भइसक्यो मेरो भिडियोहरू बजारमा आइरहेछ। सोलो ट्र्याकहरू गर्दै गरेँ। अनि 14मा चाहिँ मैले एउटा मेरो डेब्यू एल्बम भनौँ सुरुवात ल्याएको हो। त्योभन्दा अगाडि पनि मैले कलेक्सनहरूमा चाहिँ गरिसकेको थिएँ। अनि 14मा एउटा आफ्नो सोलो एल्बम चाहिँ 14मा ल्याएको। त्यही भएर अहिले कन्टिन्यू लागिरहेको छु त्यही सोजहरू अनि प्रोग्रामहरू, रेकर्डिङहरू, यस्तैमा व्यस्त छु अहिले।
अहिलेको बसाइमा फेरि पनि तपाईँको साङ्गीतिक करियरको बारेमा हामी कुराकानी गर्छौँ, होइन? अहिलेको बसाइमा हामी तपाईँको गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
मलाई चाहिँ अब घरबार भन्ने गीत सुनाउन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यो गीत चाहिँ शब्द भीम राईको हो र सङ्गीत मेरो आफ्नै छ अनि एरेन्जमेन्ट चाहिँ उदयराज पौडेलले गरेको। यो गीतलाई मैले लगभग 1.5 वर्ष, 2 वर्षै हुन आँट्यो भिडियो ल्याएको। एसियन म्युजिकबाट चाहिँ मैले रिलिज गरेको थिएँ यो गीतलाई। जस त्यसको पनि एउटा मार्केट एउटा राम्रै भयो, सबैले रुचाइदिनु भएको छ। त्यो गीत म श्रोताहरूलाई सुनाउन चाहन्छु। तिमीले साथ दियौ भने हाम्रो, तिमीले साथ दियौ भने हाम्रो घरबारै हुन्छ कान्छी, घरबारै हुन्छ कान्छी। महल होइन मायाको यहाँ, हो, महल होइन मायाको यहाँ, दरबारै हुन्छ कान्छी, दरबारै हुन्छ कान्छी। तिमीले साथ दियौ भने हाम्रो, पनि त्यही भन, अन्धो प्रेममा पागल भछु जात भात केही नभन, अन्धो प्रेममा पागल भछु जात भात केही नभन, मनको आँखा खोली हेर त्यहाँ फुलको बहारै हुन्छ कान्छी, बहारै हुन्छ कान्छी। Thank you so much. यो गीत चाहिँ मेरो पर्सनली मलाई पनि मनपर्ने गानामा पर्छ होइन। भिडियोमा चाहिँ मैले नम्रता श्रेष्ठ नायिका हुनुहुन्छ, उहाँलाई लिएको छु। जे होस्, मेरो कम्पोजहरूमा मलाई पर्सनली त्यो फिल आउँछ यो गीतहरू गाउँदा, मनपर्छ तपाईँलाई, यो गीत दर्शकहरूलाई सुनाएँ।
कतिको रोमान्टिक हुनुहुन्छ तपाईँ? कस्तो रोमान्टिक गीतहरू धेरै गाउनुहुन्छ होइन?
त्यो पनि हो। रोमान्टिक
कसरी गीतहरू कसरी चुज गर्नुहुन्छ?
त्यो शब्दहरू चाहिँ एकचोटि म सरर पढ्छु, त्यसको स्टोरी थिमहरू बुझ्छु होइन। अनि कसै बेला त अब अलिक प्रेसरमा पनि काम गर्नुपर्ने हुन्छ, गर्नै पर्छ भन्ने हिसाबले पनि, तर कसैको लागि गर्दै हुन्छु त्यो होइन। तर आफ्नै काम गर्दाखेरि चाहिँ म अलिकति रोमान्टिक, अलिकति लभ, ट्रेजेडी बेसकै गानाहरूलाई चाहिँ मैले अलिकति प्रस्तुत गरिरहेको हुन्छु होइन। मैले कम्पोज गर्दाखेरि पनि अलिकति डिफ्रेन्ट खालको होइन, अलिकति मेलोडियस पार्टहरूलाई चाहिँ मैले ध्यान दिएर चाहिँ गीतहरू बनाइरहेको हुन्छु। अनि अहिले अब नयाँ एल्बम पनि गर्दैछु, त्यसमा पनि मेरो प्रायः जसो मेलोडियस अनि लभ टाइपकै सङ्गहरू छ।
जस्तै हामी तपाईँको पहिलो एल्बमको कुराकानी गऱ्यौँ, तपाईँले पहिलो एल्बम चाहिँ 2008मा निकाल्नु भएको थियो।
हजुर।
के थियो त्यतिखेर त तपाईँको एल्बम बिक्री हुने पनि थियो होइन?
राइट।
कतिको बिक्री चाहिँ कतिको भएको थियो त्यतिखेर?
राइट। मैले कनेक्सन एल्बम गरेँ अब 2008तिर। अनि पुस्यल भनौँ न, अब त्यस्तो त्यो कस्तो भने मार्केटमा त आएन होइन, तर जुन सिडीहरू थियो अनि सर्कल चिनजान सर्कलहरूलाई चाहिँ जस बिक्री भयो। त्यसरी मैले करियर स्टार्ट गरेँ होइन, स्ट्रगल फेजमै थिएँ म। अनि मग मग भन्ने गाना सुनिल बर्दिया दाइको गाना लिएको थिएँ, त्यो एल्बममा चाहिँ मेरो त्यो गीत थियो। अनि जो सिडीहरू त्यतिखेर बिक्री नै हुन्थ्यो। त्यो पछाडि चाहिँ अब सिडीको पनि मार्केट डाउन भयो। अहिले चाहिँ अब सबै युट्युबतिर सबै साइट्सहरूमा हेर्ने प्रचलन भयो। ठिकै अब त्यो टाइममा चाहिँ अब सिडीहरू चाहिँ बिक्री चाहिँ भएकै हो भन्नुपर्छ। सान्त्वना रेकर्ड्सबाट निकालेको थिएँ, तर मार्केटमा त्यसरी चाहिँ हामीले डिजाइन गरेर मार्केटभरि नै चाहिँ ल्याएनौँ होइन, विभिन्न कारणवश पनि त्यो भनौँ न कारणहरू थियो। तर जति सिडीहरू थियो त्यो चाहिँ बिक्री भयो। मेरो साथी सहयोग सर्कलले सहयोग गर्नुभयो।
8 वर्षको अन्तरालपछि फेरि तपाईँले गीत एल्बम फेरि एल्बम निकाल्नुभयो 6 वर्षको।
त्यो बिचमा मेरो ग्याप भएको थियो। तपाईँको म चाहिँ अब त्यही गिटार क्लासहरू गरेँ त्यो बिचमा होइन, अनि भोकल क्लास पनि भयो मेरो। अनि साधनामा मैले भोकल गरेको थिएँ, अनि 2 वर्ष भोकल गरेँ। त्यहाँ पछाडि चाहिँ म्युजिकलाई कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्यो। अनि अलिकति सानैदेखि ममा म्युजिक एउटा रस थियो, त्यो कारणले पनि म्युजिकलाई चाहिँ अब कन्टिन्यू नै दिन्छु भन्ने हिसाबले अनि सोलो एल्बम गरेँ। सोलो एल्बम 2014मा गरेँ हो, लगभग 3 वर्ष भयो। त्यसबाट एउटा भिडियो तिन पानीको झोल भन्ने भिडियो रिलिज गरेको थिएँ।
अहिलेको बसाइमा हामी तपाईँको आवाजमा एक गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
गीत अहिले चाहिँ म मेरो फर्स्ट गाना सबैलाई यो सेलो गाना छ, मेमोरी कार्डमा रहेको गाना मग मग भन्ने गाना थोरै गुनगुनाएर सुनाउन चाहन्छु। यसको शब्द सङ्गीत एरेन्जमेन्ट चाहिँ आदरणीय सुनिल दाई अनि स्वर्गीय हुनुहुन्छ, उहाँ दाई सरले चाहिँ गर्नुभएको। मग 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 बास्ना चल्यो घर छेउ रक्सीको, जाउँ भने यो ज्यान मातिन्छ, नजाउँ भने बोली मिठो सेर्पेनी कान्छीको। ए आहा आहा ए आहा आहा गम प गम प गम प ध नि ध प गम प गम प गम प गम प गम प गम प ध नि ध प गम प गम प गम प। आफै बढ्छ कदम किन त्यसै त्यसै के मोहनी छ यसमा लाग्यो लतै बहाना बन्छ सधैँ। मग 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 बास्ना चल्यो भेर्छ्यौ रक्सीको जाऊ भने यो ज्यान माथि हुन्छ नजाऊ भने बोली सेल्पेन कान्छीको। ए आहा आहा ए आहा आहा। Thank you so much.
यो गीत कसरी रेकर्ड गर्न पुग्यो अलिकति सुनाइदिनुहोस् न, कसरी लिरिक्सहरू छान्नुभयो?
यो चाहिँ रेकर्डिङ चाहिँ कसरी भयो भन्दाखेरि म साधनामा भोकल सिक्थेँ अनि त्यसकै तल ओपस स्टुडियो थियो होइन, अनि त्यहाँनिर चाहिँ सुनिल दाईसँग भेट भइरहेको थियो। अनि भोकल सिक्ने क्रममै अनि मैले सुनिल दाईलाई चाहिँ भनेको थिएँ मलाई एउटा गीत चाहियो, अलिकति सेलो टाइपको गीत गाउनु मन लाग्यो। मैले अरू कसैको लागि बनाएको छु एउटा गीत, अरू सिङ्गरलाई लागि हो खास चाहिँ, तर तिमीलाई मन पऱ्यो भने गर्न सक्छौ, म उसलाई भन्छु भने। अनि त्यहाँदेखि सुने, सुन्ने बित्तिकै मलाई यो गीत मन पऱ्यो। त्यहाँबाट चाहिँ दाइ म गर्छु भनेपछि ल हुन्छ, भोकल पनि गरिरहेको छौ, राम्रो छ भोकल, ल गरौँ न त भनेर उहाँले। अनि त्यो पछाडि अनि मैले यो गीत रेकर्ड गराएको हो। रेकर्ड गरेपछि प्रायः सबै साथीहरूले पनि एकदम रुचाएको गाना यो चाहिँ, साथी सर्कलमा पनि यो गीत चाहिँ एकदम भनौँ न जमघट हुँदाखेरि पनि यो गीत चाहिँ साथीहरूले सम्झिने गर्छ। अनि त्यो हिसाबले यो गीतलाई जस त्यो टाइममा प्रमोसन त त्यति गर्न सकिनँ होइन, भिडियोहरू बनेन, त्यो कारणले यो गीत अलिकति पछाडि पऱ्यो। आउने दिनमा अलिकति टाइम भयो अथवा त्यस्तै सिचुएसन भयो भने म फेरि यसलाई रिएरेन्जमेन्ट गरेर फेरि पनि दर्शक सामु चाहिँ ल्याउने मेरो सोच छ।
तपाईँको सोलो एल्बम चाहिँ तपाईँको 6 वर्षको अन्तरालपछि तपाईँको रिलिज गर्नुभएको थियो होइन, त्यतिखेर चाहिँ एल्बमको बिक्री हुन छोडिसकेको थियो। तपाईँको युट्युब च्यानल आइसकेको छ, युट्युब च्यानलमा भ्युअर गए, रोयल्टी आउने, कतिको रोयल्टी कतिको पाउनुभयो युट्युब च्यानलबाट?
कम्प्लिटली, कम्प्लिटली। त्यस्तो धेरै त भन्न सक्दिनँ, तर मेरो युट्युबमा प्रायः सङहरू भ्युवर्सहरू एकदम राम्रो छ होइन। जस्तो तोडियो लगभग 12 लाख पुग्नु आँट्यो होला। तोडियो 2 पनि गरेको छु मैले होइन, त्यसको पनि 8-9 लाखको हाराहारी छ। जे होस्, त्यस्तो धेरै त होइन, तर सर्टेन बजेट चाहिँ मैले भनौँ न रोयल्टी पाएको छु होइन। अनि त्यही हो, अब त्यही बजेटहरूबाटै अरू गीतहरू बनाउने क्रमहरू गरिरहेको छु, त्यस्तै भइरहेछ। अहिले भिडियोहरूबाट जे होस् सेटिस्फाई नै छु अहिलेसम्म चाहिँ, त्यो भएर पनि काम कन्टिन्यू गरिरहेको हो।
एउटा क्वेसन राख्न चाहे, यो चाहिँ अलिकति भिन्न तरिकाको छ। जस्तै युट्युब च्यानलमा चाहिँ अहिले बुस्टिङहरू सिस्टम छ होइन, तपाईँको त 12 लाख त्यतिखेर 2014मा बुस्टिङको धेरै थिएन, त्यतिखेरै तपाईँको 12 लाख पुगेको थियो होइन, अहिले बुस्टिङको एरै धेरै पुग्ने।
राइट हो, अहिले आएर चाहिँ त्यति पुग्या हो होइन। तर त्यो मैले चाहिँ त्यो चाहिँ एकदम बुस्ट सुस्ट केही गरेको छैन, एसियन म्युजिकबाट हो त्यो गाना होइन, तोडियो भन्ने। त्यहाँबाट बुस्ट यताउति स्पोन्सर केही पनि नभइकन नेचुरल भ्यू हो त्यो होइन। त्यस्तो याद थाहा पनि थिएन युट्युबबाट बुस्ट हुन्छ अनि स्पोन्सर गरिदिन्छ भनेर त्यो थाहा पनि थिएन मलाई। अहिले आएर चाहिँ त्यो सुन्नमा आउँछ, देखेको छु होइन, तर मैले त्यो मेरो चाहिँ नेचुरल भ्यू नै हो होइन, त्यस्तो बुस्टेड भ्यू चाहिँ मा पर्दैन मेरो।
राजेशजीले अब चाहिँ हिट नम्बर, पहिलाको सबै हिट नम्बर्सहरू छन् होइन, तपाईँको गीतहरू जति पनि म्युजिक भिडियो बने सबै हिट नम्बर छन्। अब त्यो भिडियोलाई कम्पेयर गर्दा त्योभन्दा उत्कृष्ट बनाउन सकिन्छ कि के छ?
त्यो चाहिँ मलाई एउटा चुनौती भइरहेछ र कति पनि भिडियोहरू के पनि भइरहेछ भने कसै साथीहरूले बनाउँछु भनेर अडियो माग्नु भयो अनि दिएको पनि छु। अडियो दिए पछाडि पछि भिडियो हेर्दा चाहिँ भिडियो चित्त नबुझेको त्यस्तो पनि भएको छ। अनि त्यो भएर मैले पब्लिस पनि भएको छैन, मेरो 2-3 वटा भिडियो त अझै पेन्डिङमा छ होइन। उहाँ तर साथीहरूले बनाउनु भएको छ, तर कति टेक्निकल कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ अलिकति प्रब्लम आएको कारणले चाहिँ मैले त्यो नगरे हो होइन, त्यो कारणले पनि हुनसक्छ। तर आउने दिनहरूमा चाहिँ अलिक राम्रै क्वालिटीकै भिडियोहरू अझै पनि मैले ल्याउने छु। मेरो चाहिँ त्यस्तो इन्टेन्सन छ।
अहिलेको बसाइमा हामी तपाईँको आवाजमा गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
अब मलाई चाहिँ भनौँ न अहिले लेटेस्ट चाहिँ मेरो अर्को गाना छ, कन्सर्ट बेसको गाना एउटा सुनाउँछु म त्योभन्दा पहिला। लोक फ्लेभरको यो गाना छ होइन, यसको शब्द यो चाहिँ भिडियो सिडियो केही पनि बनाएको छैन मैले भिडियोहरू। यो चाहिँ एउटा कन्सर्टमा गाउनु मजा लाग्छ मलाई, प्रायः कन्सर्टमा गरिरहेको हुन्छु। यो गीत चाहिँ म फुल जस्ती जुन जस्ती थोरै सुनाउन चाहन्छु दर्शकहरूलाई। यो जिन्दगी छ र पो माया लाइन्छ, फुल जस्ती जुन जस्ती मन किरानीलाई, फुल जस्ती जुन जस्ती मन किरानीलाई, बाटो छ कि बोलाउ कि तर्की जानेलाई, बाटो छ कि बोलाउ कि तर्की जानेलाई, फुल जस्ती जुन जस्ती मन किरानीलाई, फुल जस्ती जुन जस्ती मन किरानीलाई। हिमाल राम्रो ए नि हजुर हिउँचुलीको हिउँले, माया तिमी झनै राम्री आँखाको गाजलले, फुल जस्ती जुन जस्ती मन किरानीलाई, फुल जस्ती जुन जस्ती मन किरानीलाई, बाटो छ कि बोलाउ कि तर्की जानेलाई, बाटो छ कि बोलाउ कि तर्की जानेलाई, फुल जस्ती जुन जस्ती मन किरानीलाई, फुल जस्ती जुन जस्ती मन किरानीलाई। Thank you so much. यो गाना चाहिँ मेरो एल्बम सुरुवातमा छ, यसको भिडियो बनाएको छैन मैले, तर कन्सर्टहरूमा यताउति रमाइलो लाग्छ, जुनै ठाउँमा पनि रुचाइदिनुहुन्छ, नाच्नुहुन्छ मान्छेहरू, त्यो भएको कारणले पनि थोरै मैले पिस मात्र सुनाएको।
तपाईँको साङ्गीतिक यात्रा सुरु हुनु अगाडि चाहिँ तपाईँले कहिले चाहिँ स्टेज चढ्नु भएको थियो कुनै गीत पर्फर्म गर्नको लागि?
मैले चाहिँ अगाडिदेखि नै स्कुलमै म चाहिँ स्कुलिङ मेरो टाइममै चाहिँ म चाहिँ गीतहरू गाउँथेँ होइन। मेरो आदरणीय गुरु सुरेश अधिकारी उहाँले ट्रेन गराउनु भएको थियो स्कुलमा। त्यतिखेर कम्पिटिसन हुन्थ्यो यो विभिन्न एफएमहरूमा पनि गएर लाइभ गाउँथेँ म होइन। त्यो भएर पनि स्टेज चढेको चाहिँ मलाई आफ्टर एसएलसी भनौँ न, मैले ब्यान्ड थियो, ब्यान्डसँग पनि काम गरेँ मैले होइन। ब्यान्डसँग गर्दाखेरि जस विभिन्न ठाउँहरूमा प्रोग्राम गऱ्यो, कलेजमा देखि लिएर बाहिर